के को त नि यहाँबाट गाउँहरू त बबाल देखिरहेको छ त यार। नमस्ते मेरो दाजुभाइ दिदीबहिनी, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। भर्खर चिया खाएर निस्किँदै हामी चाहिँ होइन, यो टक्क यो जङ्गलमा जाडो मौसम एकदम चिसो छ होइन। त्यतातिर चाहिँ अलिकति व्यवस्थित ढङ्गले चाहिँ उस देखाएको छैन के, हिमालहरू देखाएको छैन नि त, किन भन्दाखेरि कुहिरो लागिरहेको छ अहिले चाहिँ, मौसम पानी पर्ला पर्ला जस्तो भएको छ। उतापट्टि डाँडामा चाहिँ घाम लाग्यो लाग्यो जस्तो भएको थियो, यतापट्टिकोमा चाहिँ फेरि छैन केही पनि। त्यही हो होइन। अहिले चाहिँ गाडी चाहिँ हाम्रो चाहिँ फुल्ली लोड भएर अर्को गाडी लोड हुँदैछ। र अनि के भन्छ अरे, छुटपुट चाहिँ आएको छैन क्या, हाम्रो कागजपत्र चाहिँ निक्लेको छैन। त्यही भएर हामी चाहिँ यसो के भन्छ अरे, जाऊँ न त यसो चिया सिया खाइदिउँ डोलम गाउँ भनेर यसो हामी चाहिँ अस्ति साँझ आएको थियौँ। हिजो चाहिँ यहीँ बस्यो नि त, हिजो त यहीँ बस्यो। अनि आज चाहिँ अब बिहानतिर चाहिँ सायद निक्लिन्छौँ होला, यसरी दिउँसोतिर चाहिँ निक्लिन्छौँ होला हामी चाहिँ। त्यही हो। ओ हाँस त डेन्जर छ त यार, तर हाँस त मैले नि पालेको थिएँ हो यार, हाँस त मैले नि पालेको थिएँ, एक जोडी ल्याएको थिएँ, भएको थियो टन्नै भएको थियो, सबै मरेर भ्याइयो, सबै मऱ्यो होइन। अहिले त देखिने रहेछ कालिका मन्दिर, बल्ल अलिअलि घाम लाग्नु लाग्यो जस्तो भएको छ होइन दाजुभाइहरू। त्यही हो, मौसम चाहिँ यतातिर चाहिँ अलि चिसो चिसै छ क्या होइन। त्यही भएर टोपी चाहिँ मैले लगाएन कि, टोपी लगायो भने पुरा टाउको दुख्छ क्या। त्यही भएर टक्क यो त्यसपछि हुडीको टोपी लगाएपछि फेरि ठिक्क हुन्छ होइन, मिडियम न्यानो हुन्छ। त्यही टोपी चाहिँ लगाएको छैन, टोपी चाहिँ गाडीमै छ मेरो। कति स्यास्या भएको हो यार यता अब यति उकालो चढ्दा पनि यार, सल्लै सल्लाह छ यतातिर त हेर्नु। चराचुरुङ्गी बिहान बिहान त्यही त हो नि, चराहरू होइन कराइरहेछन्। र भिडियोमा त भ्युजै जान छोडेको थियो यार, के भयो मेरो भिडियो 10 भ्युजभन्दा कट्दैन यार, बिजत। ल त्यही हो, जाऊँ पहिला गाडीमा चाहिँ। अब चाहिँ टक्क यो उकालो बाटो फेरि पुरा ठाडै उकालो रहेछ के, पुरा योवाला गइरहेको छ कि बाटो चाहिँ होइन। आउँदाखेरि यो पर्छ, जाँदाखेरि चाहिँ यो परिदिन्छ क्या। त्यही हो, सालको मुढा, ए सरी के भन्छ यो सल्लाहको मुढाहरू हो नि त, जथाभावी लापरवाही यतातिर छ होइन, टक्क यो जङ्गल। र एक त फेरि यहाँबाट फेरि तपाईँको तिनवटा हिमाल देखिने रहेछ कि यहाँबाट, म्याग्दीको बागलुङ भयो नि त, यहाँदेखि तिनवटा हिमाल देखिन्छ क्या, माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी देखिन्छ यहाँबाट तिनवटा। र अहिले चाहिँ खासै देखेको छैन क्या, हिजोको भिडियोमा चाहिँ देखाएको थिएँ, आज चाहिँ खासै यो कुहिरो हटेको छैन, बल्ल घाम लाग्ला लाग्ला जस्तो भइरहेछ नि त। त्यही हो, जाउँ अब सिधै गाडीमा। दाजुभाइहरू हामी चाहिँ आइयो गाडी भएको ठाउँमा। पाँचवटा घुम्ती कटेर चाहिँ आउनुपर्ने रहेछ। गाडीहरूको अवस्था चाहिँ अहिले यतातिर छ कस्तो होइन। टक्क हाम्रो दाइ त्यहाँ, दादा ठिक छ नि होइन? चिसो अलि बढी रहेछ जस्तो छ क्या। दादाको मर्निङ वाक चलिरहेको छ यता, हाम्रो दादाहरूले चाहिँ खानाको व्यवस्था गर्दै। हाम्रो गाडी चाहिँ अब चाहिँ एक फुल र एक हाफ चाहिँ लोड हुँदैछ। दादा के गर्नुभएको?
हजुर। ए बोसो हेर्नु न, तातो पानीले तताएर पखाल्नु पर्यो, जुठो खुलाउनु भएन,
ए ल ल ल पऱ्यो नि, भएन नि।
त्यस्तो छ।
कति साह्रो जाडो हो त नि, बिजोकै रमाइलोकै जाडो पनि। हाम्रो चाहिँ एउटा आगो यहाँ, एउटा आगो त्यहाँ, बाटै पछि आगै आगो, तर यसरी आगो बाल्दा पनि जाडो चाहिँ भइरहेछ जस्तो छ यार। यहाँ झन्डै छुट्टेन नि यार, राति अन्धकारमा चिप्लेर झन्डै तल। यहाँ चाहिँ यस्तो दाउराहरू टक्कै छ नि, त्यहाँनिर चाहिँ झन्डै चिप्लेर पछारिएको। अब हाम्रो गाडी चाहिँ यो अहिले चाहिँ यो फिलहाल अहिले चाहिँ यो गाडी लोड हुँदैछ क्या। हाम्रो गाडी चाहिँ यहाँ अलिकति अब अलि कहिले लोड भएको छ नि, त्यो चाहिँ रात परेको होइन, फुल्ली लोड भयो होला भनेको त अघि भर्खर हेरेको त भएन रहेछ के।
बाटो हालेको भएन अस्ति आएको त फेरि।
र टायर पड्केको चाहिँ यहाँ हो के, कतापट्टिबाट हो त्यो, उ त्यहाँ हो।
टायर पड्किछ यो।
त्यहाँनिर चाहिँ डेन्जर। र यो पनि फेरि यतापट्टिको उतापट्टिको चाहिँ यो पनि यो ब्याकवाला चाहिँ जान लाग्छ क्या टायर, यो वाला पनि, यो वाला पनि टायर पड्किने।
नर्मल हो। किन यस्तो कुटी हालेको यो त? उक्किन्छ नि त।
त्यही भएर हामी चाहिँ बिस्तारै बिस्तारै हिँडिरहेको छौँ के, किन भन्दाखेरि यो टायर गयो भन्दाखेरि हेरेको हेरे हो नि त। हामीसँग अर्को एक्स्ट्रा टायर छैन, स्टिपी नभएको टायर पड्केर सिद्धियो। त्यही भएर हल्का फुल्का बिस्तारै। गाडी त झिल्के भएर आएको छ त यार, यो गाडी त मा 218 जस्तै छ त, तर जाडो। अब जाम, काम छैन, अब आगो ताप्ने, अब आगो तापेर बस्ने, अब के नै छ र काम।
यसमा त सरले वेल्डिङ राखेको नि त्यसमा त।
दाजुभाइहरू हामी चाहिँ होइन तलतिर भ्यू टावरतिर चाहिँ जान लागेको, गाडी चाहिँ थकै लाग्यो होइन त्यति आउँदाखेरि, के भएको मलाई। त्यही हो जाउँ।
आज हिँडिन्छ कि हिँडिँदैन थाहै छैन। जाम जाम हिँड।
त्यही हो, दाइ चाहिँ पुरा फोनमा बोल्दै आइरहेछन्।
हो के?
मा कसम यार लास्टै कालो आउँछ उनीहरू त यार। यो अघि माथिको गाडी र यो गाडी चाहिँ सेम कम्पनी, मतलब कि के भन्ने
कपडाको कुरा नगर न, के भयो त अनि
त्यही होइन। टिकटकमा चाहिँ यत्रो धेरै फलोवर्स, युट्युबमा पनि यसो सब्सक्राइब हानिदिनु होला। युट्युबमा जतिजना हुनु, ए सरी टिकटकमा जतिजना हुनुहुन्छ सबैजनाले युट्युबमा गएर पनि सब्सक्राइब गरिदिनु होला होइन। युट्युबमा सब्सक्राइबर त छैन, लास्टै डाउन भएको छ, टिकटकमा त हुनुहुन्छ। र त्यही हो होइन, लिङ्क चाहिँ बायोमा छ होइन, गएर सब्सक्राइब हानिदिनु होला। हामी चाहिँ टक्क अहिले भ्यू टावरतिर हिँडिरहेको कि, अघि जुन बाटो आएको त्यही बाटो चाहिँ हामी हिँडिरहेको छौँ। जाम सिधै भ्यू टावरमा चाहिँ गएर भेट हुन्छ। यो बाटो अघि भर्खर आएको नि त के देखाउने, त्यही हो। जाम दाजुभाइहरू, टिकटकमा जतिजना हुनुहुन्छ त्यतिजनाले युट्युबमा पनि सब्सक्राइब गरिदिनु होला। युट्युबमा चाहिँ टिकटकमा चाहिँ यति धेरै माया, युट्युबमा चाहिँ माया पुगेन होइन दाजुभाइहरू। त्यही हो, युट्युबमा पनि माया गरिदिनु होला। टिकटकमा जतिजना हुनुहुन्छ त्यतिजनाले सब्सक्राइब गरिदिनु होला होइन। त्यही हो, अरू त के भन्न छ र। हामी चाहिँ घुम्न हिँडिरहेको छौँ अहिले भ्यू टावरतिर। भ्यू टावर जाऊँ, त्यसपछि भेट हुन्छु। दाजुभाइहरू, ओ माया कसम धन्दा छुट्टेन, चप्पल पनि जानै लाग्छ यार धन। ल दाजुभाइहरू होइन, हामी चाहिँ यहाँ भ्यू टावरमा प्रस्थान भइसकेका छौँ होइन। आज त हिमाल त केही देखेको छैन त यार, पुरा यो
अलि मर्निङमा आयो अनि यतातिर फग
कुहिरोले त्यतातिर त त्यस्तो त्यो लागिरहेको छ नि त, त्यही भएर पनि होला होइन। ओए यहाँबाट त डेन्जर देखिँदैछ त यार। हल्का क्यामेराको ब्राइटनेस बढाएर त्यहाँबाट हेर्नु कस्तो दामी देखेको छ। त माथि टपबाट झन् डेन्जर देखिन्छ होला। गइदिउँ। यो कुन चाहिँ हो? यो कुलमान श्रेष्ठ भ्यू पोइन्ट। यो ठाउँको नाम ठ्याक्कै बिर्सेँ यार, अघि दाइले त भनिरहेको थिएँ नि, ठ्याक्कै लाएर बिर्सेँ क्या यार। यो बिउ पोखरै होला सायद। ल केही छैन, यसलाई बिउ पोखरै दिउँ न हामीले। के छ माथि जानु पाइन्छ कि नै? ओए दामी देखेछ त गाउँहरू त यार, डेन्जर छ त दाजुभाइहरू यार। ठाउँको नाम के हो? ठाउँको नाम लेखेछ?
धौलागिरी अञ्चल, बागलुङ जिल्ला, काठेखोला रहेछ क्या।
ए काठेखोला हो यो।
काठेखोला होइन नि।
लेखानी, लेखानी हो, अघि दाइले त्यही त
काठेखोला गाउँपालिका लेखानी रहेछ।
लेखानी त भनेर जाउँ माथि जाउँ। माथिबाट चाहिँ डेन्जर भ्यू निकाल्नु पर्छ। ओ कसम के धकल छ यार उकालो चढ्दा पनि यार। कहाँ हो माथि माथि पनि रहेछ है बस्ने ठाउँ त यार। दाजुभाइहरू होइन, यस्तो डेन्जर भ्यू देखेको छ नि यहाँबाट। टक्क त्यो त्यतातिर चाहिँ हिमालको काख हो नि, त्यहाँ टक्क बागलुङ कालिका त्यहाँ छ। टक्क यो गाउँहरू होइन, गाउँहरू चाहिँ सफा के होइन, सफा गाउँ देखिरहेको रहेछ क्या, दामी आइरहेको छ होइन। अझै माथि जाऊँ न, अझै माथि गयो भने हामीले के चाहिँ देख्न सक्दो रहेछौँ। र देखिने त यही हो, तैपनि अझै माथि जाऊँ भन्ने उद्देश्यका साथ। ओए दाजुभाइहरू यहाँबाट त डेन्जर भ्यू देखिन्छ त यार, बाफ्रे। देखेको छ यहाँ, देखिन्छ यहाँबाट। हेर्नु यस्तो डेन्जर, यस्तो दामी। भर्खर घाम पर्न लाग्न लागेको रहेछ होइन। टक्क यो चाहिँ गाडीहरू त माथि छ टक्क होइन। यो भ्यू पोइन्टबाट आएर भ्यूमै छौँ कि हामी चाहिँ होइन।
र त्यही हो, हाम्रो चाहिँ एक्कासी आउने प्लान भइरहेको थियो क्या, हामी चाहिँ एक्कासी आइयो, एक्कासी भ्यू पोइन्ट आइयो। बल्ल बादलहरू हट्न हट्न लागिरहेको छ है। ओए घाम टल्क्यो त यार ठ्याक्कै आँखामा यार। बल्ल अलि न्यानो बादलहरू त्यहाँ हट्दैछ क्या, हिमालको, अब हिमालको इन्ट्री हुँदैछ है। अब त्यहाँदेखि चाहिँ बादलहरू हिँड्दै सर्दैछन् क्या। त्यो पारी पारीको ठाउँहरू कुन रहेछ? त्यो कालिका मन्दिर होइन त्यो माथिको? त्यही होला सायद। कस्तो दामी देखिएको थियो नि यहाँबाट गाउँहरू त बबाल देखिरहेको छ त यार, डेन्जर। हेर न, हामी चाहिँ अहिले चाहिँ यहीँ छौँ कि यहीँ घुमिरहेको छ। यस्तो मिठो घाम र यस्तो दामी भ्यू देखिएको छ नि, लाग्छ माया कसम यहाँबाट छोडेरै नजाऊँ जस्तो छ कि भ्यू। हेर्नु न, यस्तो डेन्जर, यस्तो बबाल, यस्तो मिठो। टक्कै त्यहाँ घामको काखमा बल्ल त्यहाँ माछापुच्छ्रेको चाहिँ अलिकति देखिन थालेछ है।
चाहिँ अहिले भ्यू चाहिँ मलाई दामी लाग्यो होइन, म हिजो पनि आएको थिएँ तर त्यति राम्रो चाहिँ देखेको थिइनँ।
माछापुच्छ्रे कि अन्नपूर्ण हो होइन। म चाहिँ फोटो खिच्दै थिएँ नि, त्यही भएर चाहिँ कपडा उतारिदिएको कि कपडा उसो गरेर आएको थिएँ नि त।
तपाईँहरूलाई भ्यू चाहिँ देखाउन चाहन्छु, ल हेर्नुहोस् होइन, भ्यू चाहिँ हेर्नु बब्बाल
यो चाहिँ 3 तलाको रहेछ कि भ्यू टावर चाहिँ 3 तलाको हाइटमा।
बागलुङमा पर्दो रहेछ, लेख्नु
दाइ चाहिँ त्यतातिर भिडियो हान्दैछन् होइन, म चाहिँ यतातिर चट्ट यस्तो दामी भ्यू देखेको छ नि मा कसम। म यहाँ जन्मिन्थ्यो भने नि दिन दिनै भिडियो बनाउन आउँथेँ कि, यदि म यो ठाउँको हुन्थ्यो भने।
यतिको ठाउँ है नेपालमा हुनु भने, नेपाल भने नेचुरल कन्ट्री।
नेपाललाई त्यत्तिकै स्वर्गको देश त भनेको रहेनछ कि यार। हेर्नु यस्तो दामी त होइन, यहाँको मान्छेहरूलाई चाहिँ कस्तो अनुभव भयो होला कि त्यहाँ टक्क हिमालको काख त्यहीँ टक्क यस्तो राम्रो गाउँ भ्यू पोइन्टहरू होइन। गाउँ त उता उता पनि रहेछ, उता उता क्यामेरा अझै भेटेको छैन। टक्क यो चाहिँ यो गाउँ टक्क यता सर होइन, यिनीहरू चाहिँ उहाँ तल तलसम्म छ क्या। यस्तो मिठो, यस्तो बवाल, मनै खाने के। बल्ल चाहिँ हाम्रो हिमालको चाहिँ इन्ट्री हुँदैछ है त्यहाँ।
म तपाईँहरूलाई आज एउटा चिज देखाउँछु, त्यो चिज हेरिसकेपछि भन्नुहोस् कि नेपाल साँच्चै स्वर्ग हो कि होइन है,
अलि देखे छैन होइन, त्यहाँ टयल टक्क बिग्री त्यहाँ चाहिँ निक्लिँदैछ हिमाल होइन। त्यही हो, अलिकति भए पनि भ्यूको चाहिँ मजा लिगौँ, लिनुहोस् तपाईँहरूले पनि।
स्वर्ग हो कि
म चाहिँ भिडियो राख्छु नि, तपाईँहरूले पनि अलिकति भ्यूको मजा लिनुहोस्। र के चाहिँ ऊ त्यहाँ पुल पनि देखियो। मैले चाहिँ खासै अरू केही गर्न नोटिस गरेँ, बस यति गाउँलाई चाहिँ म नोटिस हानिरहेको छु क्या। टक्क बाटो हेर्नु न, यसलाई कति व्यवस्थित तरिकाले बनायो होला। टक्क त्यहाँबाट मुढे त्यो ढुङ्गा सिमेन्टी गिटी बालुवा के के यो छ क्या माया बाटो त यता गयो यस्तो गयो फेरि उतै गएको छ है बाटो त यार। र त्यही हो दाजुभाइहरू होइन, भ्यूको मजा लिगौँ, लिनुहोस् यति भन्दै क्यामेरा। साथीहरू होइन, अब हामी चाहिँ अब जान लागेछौँ होइन, उकालो चढ्न लागेको होइन। अब यस्तो कति बयान गरौँ, कति बयान गरौँ, बयान गरेर सकिँदैन होइन। चस्मा चाहिँ मैले ल्याएर रहेछु कि मेरो खोल्टीमा रहेछ, मैले खासै त्यो ध्यान त दिएको थिएन। अघि भर्खर त्यहाँ कपडा खोल्दा चाहिँ ज्याकेट खोलेर फोटो थम्बनेल खिच्ने बेलामा चाहिँ यसो हेरेको चस्मा रहेछ होइन। तर के छ भन्दाखेरि यतातिर चाहिँ पानी पर्न लागिरहेको छ होइन, चिसो चिसो अलि अघिसम्म घाम लागिरहेको थियो नि त, घाम त गयो मा कालो बादलले खाइदियो घाम, घामै लैदियो साथीहरू। ल केही छैन, अब चाहिँ हामी अब आफ्नो गन्तव्यतिर जान लागेको होइन। जाऊँ अब, गाडी के कति लोड भइरहेको छ, कस्तो भइरहेको छ होइन, गएर यसो त्यसको अवस्था बुझिदिउँ। र यो चाहिँ एकदम स्वर्ग, स्वर्ग त भनेर पनि यसलाई चाहिँ केही फरक नपर्ने किसिमको चाहिँ रहेछ कि होइन। यो फोटो र भिडियो यति धेरै खिच्यो, यति धेरै खिच्यो नि फोटो र भिडियो, मोबाइलले धान्दैन अहिले उस्तै परे पार।
होइन।
र त्यही हो, ल लागौँ अब आफ्नो गन्तव्यतिर होइन। जाऊँ, गाडी लोड सोड के के कति भएको छ। अब चाहिँ चल्दिउँ अहिले जाने फेरि यही बाटो, यो पारीको बाटो, तल म्याग्दी बागलुङ हुँदैछ निक्लिने हो होइन। जाऊँ जाऊँ, ल चल्दिउँ अब आफ्नो गन्तव्यतिर लागौँ दाजुभाइहरू।
ल चल्दिउँ है त है, होइन।
र त्यही हो, अब चाहिँ लाग्यौँ। तर यहाँ त कस्तो मान्छे एकदम धेरै जाउँ रहेछ नि क्या, एउटा ठाउँ बस्ने यहाँ छ, एउटा त्यहाँ माथि भइहाल्यो, अनि फेरि एउटा फेरि यहाँ तल पनि छ। गाउँभरिको मान्छे चाहिँ सबै यहाँ बस्छन् क्या। हाम्रो यो गन्तव्यको चाहिँ यो चाहिँ हाम्रो यहाँ हो थियो कि। आफै आफै पढौँ होइन, के के लेखेछ मलाई पढ्न आउँदैन। त्यही हो, भिडियोलाई पज गरेर स्क्रिनसट लिएर पढ्नु होला, फेरि भिडियो एकदम फास्टिङ जान्छ, पानी आउँछ।
पानी पनि आउँदो रहेछ यार,
तातो छ चिसो छ,
तातो छ यार, उमालेको तातो छ, उमालेर हाल्दै जस्तो छैन।
उमालेर तातो आफ्नै। अँ चस्मा चाहिँ डेन्जर देखिरह होला।
धेरै तातो भएर छुन नि सकेँ नि।
ए कति हो कति हो, तातो त लास्टै तातो छ यतातिर त यार मौसम त यार। अब फेरि यस्तो ठाडो उकालो बाटो, टक्क भ्यू पोइन्टको चाहिँ यो थियो दाइ यहाँ। म चाहिँ आफ्नै दुनियाँमा होइन, फेरि हामी चाहिँ अर्को भ्यू टावर आउँदै बिस्तारै के दाजु, अलिक बिस्तारै के आवाज आउँदैन हजुर दाइ।
बिस्तारै जाऊ, अगाडि बाटोबाट अगाडिबाट बिस्तारै जाऊँ न दुइटा, त्यहाँबाट यता माथि लाग्नुपर्छ है।
अँ
ल जाऊ, हिँड्नु
बाटो छ नि होइन?
ल दाइ, दाइ त्यहाँ छन् दादा, यसो आइहाल्नु।
बिस्तारै हिँड, म
दामी बल्लमा घाम लागेछ होइन। अहिले चाहिँ डेन्जर, अहिले चाहिँ आवाज आएको छैन होला यार, अलिक सोलो सोलो हिँडिरहेको छौँ नि त, केही छैन होइन। हिमाल त्यो
आफ्नो पछाडि हेर त, पछाडि आउनु हेर त,
आउनु भएको नि।
यसो फेरि ऐनाले हेर्नु न।
के हो लुकिङ ग्लास डेन्जर बनाएर राखेको छ नि, के हो दाइ त्यो अगाडि पास भइसक्नु भयो भने घामै लागेको छैन त हौ भनेको यार, जाडो है मार, जाडो भइसक्यो त हौ भनेको यार। दाजुभाइहरू यार जाडो भएको छ यार, मासु पुरा टायर नाचिरहेको छ है यार, बिजोग नाचिरहेको छ टायर यार, लास्टै बाटो शीत छ नि त, त्यही भएर पुरा टायर नाचिरहेको छ के दाजुभाइहरू यार।
भाइ यस्ता
अझै आएन हाम्रो यार डेस्टिनेसन यार, लास्टै टाढै परिरहेको छ यार। टायर पनि त्यस्तै नाचेछ, बाटो पनि त्यस्तै छ होइन। बाटो हेर्नु नि कतिको अफरोड छ बाटो यार। ए भाइ यार कता जाने हो कता यार, हाम्रो बाटो जिन्दाबाद, जिन्दाबाद। जाडो भएको छ यार, कहाँ हो बाटो सोल्टी, टायर नाचेर बिजोग भएको छ यार।
उहाँ माथि होला क्या, यहाँ टुप्पामा होइन?
होइन यार हुनसक्छ यार, कहाँ हो कहाँ भाइ यार। अब बाटो हेर्नु न यस्तो त छ बाटोको अवस्था यार, यस्तो बिजोग छ नि फेरि बाटो हेर्नु टक्क यो डाँडा जाडो त्यस्तै छ, टायर पनि त्यस्तै नाचिरहेछ। दादा अलिक बिस्तारै दादा, साउन्ड केही आउँदैन कि यार, साउन्ड फेरि हाल्नुपर्छ दाजुभाइहरू। यस्तो यस्तो राम्रो ठाउँ, अति नै सुन्दर, अति नै सुन्दर दाजुभाइहरू होइन।
कस्तो राम्रो ठाउँमा है।
हामी चाहिँ यस्तो अति सुन्दर दाइहरू, दाजुहरू चाहिँ यसो क्याम्प फायरिङ हो भन्छ कि यसलाई के भन्छ होइन, थाहा भएन।
होइन त, आर्मीहरू बस्ने ठाउँ
हँ ए आर्मी क्याम्प रहेछ यार यो त यार, यस्तो रहेछ।
भाइ।
यहाँ भिडियो गराउनु पाइन्छ कि नै सर? भिडियो गराउन मिल्छ नि होइन? ल जाऊँ, कताबाट जाने होइन?
मैले त क्याम्प फायर बसेको होला भन्थेँ।
मैले पनि त्यही भनेर त्यो बसिरहेको छु। जाऊँ जाऊँ जाऊँ, गाडी घुमाउन, जाडो भइरहेको छ बिजोग यार, जाडो पनि चिसो भयो। दाजुभाइ हाम्रो आर्मी सरहरू चाहिँ माथितिर बस्नु भएको रहेछ होइन। हामी चाहिँ अहिले टक्क हेर्नु न कस्तो कस्तो एकदम कस्तो राम्रो बनाएर बसेको त नि यार।
होइन
कहाँ हो सोल्टी, कहाँ हो बाटो? दाजुभाइहरू यो भ्यू टावर जाने बाटो रे, यो के हो यो बागलुङको सरकार?
बाटै छैन त यार।
बाटै छैन त यार, के हो यो बागलुङको सरकारले के गरिरहेको यार यो यार?
होइन यो त
ए ल यो त होइन नि।
दाइ, यो भ्यू टावर जाने बाटो कता हो?
हामी चाहिँ
हजुर हजुर,
यहाँदेखि छैन है,
यता माथि कता भ्यू टावर छ अरे?
सामान ल्याउनु थियो।
दाजुभाइहरू होइन बाटो बिर्सिएर, बाटो मतलब भ्यू टावर भएको अन्त हामी आएको अन्त बाटो हेर्नु नि बाटो कस्तो छ।
मेरो पनि यसो भिडियो हान्थ्यो भाइ एउटा
के छ झरेर जाने हो कि के हो हाम्रो व्यवस्था?
पर्दैन।
होइन झरिदिउँ होला यार, बाटै बिजोग रहेछ त यार। झन् त हाम्रो आर्मी सरहरूले चाहिँ बाटो बताइदिनु भन्नुभयो होइन, बाटो यसो भन्नु कसरी गराउँछ नि दुइटा मोबाइलबाट दादा?
ल नु गर त, तिम्रो एकछिन बन्द गर्नु न। अघि आउँदा गराएको
गराएको छैन कि जाऊँ ल।
सानो उ त्यहाँसम्म गराइदियो क्या। के भन्नु भने बाटै बाटै नभएको ठाउँ
ल दाजुभाइहरू होइन ठाउँमा चाहिँ के भन्छ अरे बाटै रहेनछ कि। हेर्नु न यस्तो तनाव छ कि यसलाई भ्यू टावर जाने बाटो भनिन्छ यसलाई। बाटो भनेको यस्तो डरलाग्दो छ होइन। हामी चाहिँ टक्क बाइक चलाएको पनि यस्तो अफरोडिङमा पनि यार। ए राम राम राम, बाटो हो कि यो के हो यो?
बाटो हो कि
यो बागलुङ एकदम अत्यन्तै अत्यन्तै राम्रो, एकदम रमणीय ठाउँ भनेर हामीहरू त्यहाँ घुम्न आउने बागलुङको सरकारले चाहिँ के गरेको बसेको भ्यू टावरको बाटो? यो आर्मी क्याम्पहरू पनि टक्कै हेर्नु नि, आर्मी हाम्रो यहाँ चाहिँ आर्मी सरहरू पुलिस सरहरू चाहिँ यतातिर बस्ने हुँदो रहेछ होइन। यो चाहिँ अब यो कुन ठाउँ भन्ने चाहिँ ठ्याक्कै थाहा भएन हामीलाई होइन टक्क, तर यो ठाउँमा चाहिँ रहेछ होइन यस्तो चाहिँ होइन।
तर लोकलमा रहेछ होइन,
टक्क हेर्नु नि त्यहाँ सरहरू चाहिँ त्यहाँ मस्त गफ गर्दै हुनुहुन्छ होइन। ए कहाँ हो सोल्टी, खै फोन कहाँ हो छ?
ठिक छ नि होइन।
सरहरू चाहिँ त्यहाँ होइन मस्त बस्नु भएको छ होइन। दाइ चाहिँ त्यहाँ बाइक लिएर अगाडि।
अनि हामी चाहिँ हजुर।
कता भन्थे? कता भन्थे बाटो?
खै छ भन्दै त कता जाऊँ न।
तर आज किन हिमाल देखिरहेको छैन? हिमालले आज के भनिरहेको छ अहिले?
फोटो
अब चाहिँ होइन दाजुभाइहरू, हामीले चाहिँ बाटो चाहिँ भेटाइएन होइन, पाइएन होइन बाटो चाहिँ। हाम्रो दाजुहरू चाहिँ हेर्नु न यतातिर यस्तो दामी ठाउँ, के दामी त के भन्ने होइन, भ्यू टावरको बाटो जाने बाटो देख्नुभएको त्यस्तो पुरा त्यो जङ्गल जस्तो छ होइन। दाइहरू त्यहाँ आउनुहुन्छ ल टक्क। ए हिमाल देखिन लाग्यो।
केदारकै बाइक लिएर गएको सामान लिन गएको थिएँ त्यतिखेर।
दाइहरू चाहिँ टक्क आउँदै हुनुहुन्छ होइन हाम्रो दादाहरू चाहिँ सट्ट लाएर। ल दादा बाटो कस्तो छ? बाटो कस्तो छ? बाटो बिजोग छ के अरे होइन,
बाटो त यार बिजोग छ यार।
पुरा जङ्गलै जङ्गलमा यो छ त।
कतातिर जाने?
तलबाट बाटो जस्तो आयो, त्यो जस्तो आयो।
ए त्यो ल जाऊँ।
हात पनि चिसो चिसो भइसकेको छ यार।
यहाँ राखेँ त्यो फोनहरू, अरू अनलाइन फोटोहरू गरेर राख्नु फेरि यार। मेरो लागि
14 Pro Max
यो त हल्लिन्छ दुर्गामा दामी हुन्छ यार।
यो टक्क यो हेर्नु नि, यो सट्ट होइन दामी लागेको मलाई चाहिँ होइन, दामी रहेछ क्या।
यो हल्लिन्छ दुर्गामा दामी हुन्छ। हराउनै कता मलाई हराउनु दिने
तर हात चाहिँ चिसो भइरहेको छ। बाटो चाहिँ यतातिर पुरा अफरोडिङ चलिरहेको छ कि होइन। अहिले चाहिँ हामी दुईजना भएर टक्क दुईजना, हामी दुईजना एउटा गाडीमा, दाइ चाहिँ एउटा गाडीमा सिङ्गल हुनुहुन्छ। अनि हाम्रो यो के भन्छ के अरे यता यो सरहरूलाई चाहिँ एकदम रेस्पेक्ट तरिकाले भन्नुपर्दा चाहिँ उहाँहरूले चाहिँ हाम्रो बाटो बताइदिनु भयो। हामी चाहिँ गलत बाटोमा गएर रहेछौँ होइन छ, गलत बाटोमा चाहिँ गएछौँ सरले भन्नु यताबाट।
तर होइन त बाटो, होइन त गलत बाटोमा गइयो।
सरहरूले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि त मासतिरबाट जाऊ, मासतिरबाट गयो भने चाहिँ तिमीहरूले बाटो छ, भ्यू टावर जान पाउँछौ चाहिँ भनेर भन्नुभएको थियो होइन।
पुरै ढाक्ने जानु
हामी पनि त्यही सोचेर गएको थियौँ होइन, हामी पनि त्यही सोचेर गएको, सोचेर हुन्छ नि त सरले भनेर भनेको यसो भनेर मानेर गएको। लास्टमा त सर बाटो त यस्तै जङ्गल जस्तै थियो त, कहाँ पसाएको थियो नि हामीलाई। त्यो पनि त्यो जाडोमा पुरा शीतै शीत, मोबाइल भरि पुरा शीत परेर चाहिँ मोबाइल चाहिँ अब व्यवस्थित ढङ्गले बाटो हो कि बाटो कस्तो देखाउँछ
वाटर प्रुफ छ नि त हुन्छ।
बाटो त यस्तो अफरोडिङकै माया कसम यार लोट्ने हो कि भन्ने कि। तर पनौती चाहिँ नबोलौँ होइन, पनौती बोलेपछि फेरि अब के के हुन्छ के के हुन्छ थाहा छैन। त्यही हो भ्यू टावर भनेर हिँडेको, बाटो बिर्सिएर कता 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 सल्लाह सुल्लाह सल्लाह यो चाहिँ पाल्पाको बतासे डाँडा जस्तो छ तलतिर हाम्रो बसाइतिर चाहिँ। यो चाहिँ पुरा यो जङ्गलै जङ्गल के टक्क हुन्छ नि। ए यतातिर त यार डेन्जर हरौँ पनि जस्तै छ यार। हात चाहिँ मलाई चिसो भएर मेरो अब हातले काम गरेन यार। ए लौ दाजुभाइहरू होइन, क्यामेरा चाहिँ अलिक एडजस्ट गर्नु है, अलिक अन्धकार आउनु लाग्यो कि, त्यही भएर होइन। गएको बाटै पाइएन, भ्यू टावरै पाइएन, तनाव भएर चाहिँ हामी चाहिँ फर्किँदैछौँ होइन। डेस्टिनेसनतिर चाहिँ हाम्रो जहाँ गाडीहरू छ हामी चाहिँ त्यहाँ फर्किँदैछौँ। आज चाहिँ हाम्रो टुर जस्तै टुरै भयो होइन। अब अरू बेला नर्मलै हुन्थ्यो नि त, यताउता गाडी साडी यताउता भन्ने हुन्थ्यो। अहिले चाहिँ नर्मल, अहिले चाहिँ अलिक एडभेन्चर जस्तो त्योमा अफरोडिङ बाटोमा डेन्जर हिँड्यो कि होइन। त्यही हो होइन। अब हामी चाहिँ अब गाडीतिर जाँदैछौँ, अब जाऊँ गाडीमा जाऊँ, खानासाना पाकेको खाना खाऊँ। त्यसपछि बुढा हाम्रो एउटा गाडी चाहिँ दाइको एउटा दाइको हाम्रो एउटा दाइको गाडी चाहिँ यहाँ छ। र त्यही हो, अब खानासाना पाकेको खानासाना खाऊँ, त्यसपछि गएर अब गाडी के कति लोड भइरहेको छ, कस्तो छ त्यसको अवस्था, त्यसको नि अवस्था बुझ्नु पर्यो। त्यसपछि हेरौँ के हुन्छ। सायद आज चाहिँ हामी निक्लिन्छौँ होला होइन। उतापट्टि पाखातिर,
त्यो त ऊ उता पारियो कि जस्तो लाग्यो क्या।
उतापट्टि पाखा चाहिँ डेन्जर घाम लागिरहेको छ कि हेर्नु न।
गाउँको होइन है भाइ, बुझ नि। सुन होइन, उताबाट गएर त्यता उहाँ पारियो कि जस्तो लाग्छ क्या मलाई। 15 मिनट भन्दा उहाँबाट यस्तो जाने एउटा बाटो छ कि जस्तो लाग्यो।
उहाँ पारी
मैले हिजो देखेको थिएँ कि अलिकता।
होइन भयो जाम जाडो भयो। कहिले न्युट्रल हेरिन होइन, न्युट्रल कट्दैन मजाले। अब त दाजुभाइहरू होइन, हामीले चाहिँ आज दह्रो कहिल्यै नदेखेको, कहिल्यै उस भएको ठाउँमा पनि दाजुभाइहरू होइन। अब चाहिँ हामी चाहिँ जानुपर्ने फोन आइसक्यो हामीलाई चाहिँ होइन, जानुपर्ने भयो अब। र त्यही हो, भिडियो के कति भयो होइन, हामीले चाहिँ दुःख पायौँ आज चाहिँ होइन, जाडो जाडो भयो। एउटा भ्यू टावर त गइयो, त्यो भ्यू टावरमा पनि एकदम बबालै भ्यू देखियो होइन।
त्यही हो दाजुभाइहरू, भिडियो के कति भयो, भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला।
कस्तो लाग्यो?
नयाँ हुनुहुन्छ भने सब्सक्राइबर अलि डाउन डाउन छ होइन। त्यही हो, thanks for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई बिदा लिन चाहन्छु म। हस्त, जय नेपाल।